आज हामीले भलाइ के हो, भलाइ गर्ने कुराहरू, हाम्रो भलाइ, हामीलाई कसले भलाइ गर्यो भन्ने कुरामा हामी जान लागिरहेका छौँ। त्यसकारण भलाइको विषयमा आज हामीले सुन्नेछौँ। यर्मिया 32 अध्यायको 40, 41, 42 पदमा हामी हेर्न जानेछौँ। मोबाइल छ भने मोबाइलबाट तपाईँ हेर्न सक्नुहुनेछ। परमेश्वरले भलाइ, म चाहिँ तिनीहरूलाई भन्छु, तपाईँले चाहिँ हामीहरूलाई भन्नुहोस्। तिनीहरू भनेको हामीहरू हौँ। तिनीहरूलाई भलाइ गर्नमा म कहिल्यै छोड्ने छैन। तिमीहरूलाई भलाइ गर्नलाई म कहिल्यै छोड्ने छैन। तिमीहरूलाई भलाइ गर्नलाई म कहिल्यै छोड्ने छैन। हामीलाई भलाइ गर्न परमेश्वरले कहिल्यै छोड्नु हुने छैन। हामी भनौँ, मलाई भलाइ गर्न परमेश्वरले कहिल्यै छोड्नु हुने छैन। आमाको गर्भमा फललाई, आमाको गर्भको फललाई सुरक्षित गरिदिनु भयो। तुइएको भए हामी यहाँ उभिन पाउँथ्यौँ? तुइन्छ कि तुइँदैन मान्छेहरू? पहिला परमेश्वरलाई, दोस्रो कसलाई? आमा बाबुलाई। म प्रश्न, के तपाईँ परमेश्वरप्रति र आमा बाउप्रति कृतज्ञ आभार व्यक्त गर्दै हुनुहुन्छ? गर्भको फललाई परमेश्वरले सुरक्षित राखिदिनु भयो, तुइन दिनु भएन, सराप परेन। अनि दोस्रो आमा बाउले स्याहार गर्नुभयो। त्यसकारण परमेश्वरप्रति, आमा बाउप्रति, गुरुप्रति हामी के हुनुपर्छ? कृतज्ञ आभार व्यक्त गर्नुपर्छ। गर्दै हुनुहुन्छ? गरिराख्नु भएको छ? अहिले के आइरहेको छ थाहा छ? दुबो रोप्ने, धान रोप्ने ठाउँमा दुबो रोप्ने, गाई पाल्ने ठाउँमा कुकुर पाल्ने, अनि बाबुआमालाई बाटोमा फाल्ने। अहिले त यो पो भयो। के तपाईँले आफ्ना आमा बाउ गुरुजनहरूलाई आभार व्यक्त गर्नुभएको छ? प्रभु, मेरो आमाको गर्भमा यो मलाई रक्षा गरिदिनु भयो, सुरक्षा गरिदिनु भयो। आज 21औं शताब्दीभित्र गर्भमै मानिसहरूको आन्द्रा बेरिने, घाँटी बेरिने, जेनिस रोग लाग्ने, विभिन्न किसिमका रोग लाग्ने, किन यस्तो भयो? परमेश्वरले हामीलाई भलाइ गर्नमा कहिल्यै छोड्नुहुने छैन। के तपाईँले अरूको भलाइ गरिरहनु भएको छ? आफ्नै जीवनको भलाइ गर्नु भएको छ? अरूको टाढा नजाउँ, आफ्नै जीवनको भलाइ गर्नु भएको छ? बिहान सबेरै उठ्नुहुन्छ तपाईँ, बिहान 9 बजेसम्म सुत्नुहुन्छ, तपाईँको भलाइ हुँदैन। बिरामी भए बेग्लै कुरा। 10 बजेसम्म सुत्ने, 9 बजेसम्म सुत्ने, आधा रातसम्म युट्युब हेर्ने, फेसबुक हेर्ने, दाँत नमात्ने, दारी नकाट्ने, कपाल ननुहाउने, जुत्ता फोहोर लगाउने, आफ्नै त भलाइ गर्नु न, अरू कसको भलाइ गर्नु होला? तपाईँले बोलेर त भलाइ गर्नुहुन्न, दारा किन्नुहुन्छ मान्छेलाई। त्यसकारण परमेश्वरले हाम्रो हरेक कुरामा भलाइ गर्नुहुन्छ। त्यसकारण हामीले अरूको भलाइ गर्नुपर्छ, अरूको भलाइ कुरा बोल्नुपर्छ, आफ्नो छोराछोरीको भलाइ गर्नुपर्छ, आफ्नै जीवनको भलाइ गर्नुपर्छ। त्यसकारण सफा भएर हिँड्ने, राम्रो भएर हिँड्ने, एकदमै स्ट्यान्डर्ड भएर। हालेलुया। त्यसकारण परमेश्वरले हामीलाई भलाइ गर्नलाई, करुणा गर्नलाई, तपाईँ जुनसुकै अवस्थामा किन नहुनुहोस्, परमेश्वरले तपाईँ र मेरो भलाइ गर्नुहुन्छ। हालेलुया। भलाइ गर्नुहुन्छ। मेरो चाहिँ भलाइको परमेश्वर। म तिमीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु। परमेश्वरको प्रतिज्ञा, म तिमीहरूको भलाइ गर्नमा खुसी हुनेछु, रमाउनेछु। परमेश्वर यस्तो भलाइको परमेश्वर हुनुहुन्छ, रमाउनुहुन्छ। कुन चाहिँ बाउ होला छोराछोरीले प्रगति नगरेको, उन्नति नगरेको हेर्न सक्ने कुनै बाउ होला? आफ्नो छोराछोरीले प्रगति समृद्धि भएको हेर्न चाहन्छ। परमेश्वर तिमीहरूलाई भलाइ गर्नमा म सधैँ खुसी हुनेछु। प्रभु रमाउनु हुनेछ। तपाईँ लुते लाम्रे झाम्रे झुम्रे भएर यिनीको प्रभुले मन पराउनुहुन्न। इजिकेल 36 अध्यायको 11 पदमा पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु। पहिलेको भन्दा अझ बढ्ता गरी तिमीहरूको उन्नति हुनेछ, प्रगति हुनेछ, समृद्धि हुनेछ। यो गर्नलाई हामीले पनि त कर्तव्य गर्नु पर्यो नि, कि हाम्रो चाहिँ कर्तव्य छैन? पहिलोको भन्दा पहिला जहाँ छ त्यहीँ होइन, हामी स्टेप स्टेप बढ्दै जानुपर्छ। यो परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण हामीले भजन सङ्ग्रह 100 कति भलाइ गर्नुभएको छ हाम्रो जीवनमा। भजन सङ्ग्रह 113 को हामी हेर्न गइराखेका छौँ। 113 परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा यसरी लेखिदिनु भएको छ, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ। कङ्गालीहरूलाई परमप्रभु परमेश्वरले खरानीको थुप्रोबाट उठाउनुहुन्छ। दलिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। पित्र परमेश्वरको जनहरूलाई खरानीको थुप्रो। आज धेरैजना खरानीको थुप्रोबाट आएका मानिसहरू, खरानी तालमा पुगेको म आफै यहाँ उभिरहेको छु। म खरानी तालमा पुगेको मान्छे। दाउरा छन्जेल आशा हुन्छ, गोल छन्जेल आशा हुन्छ, खरानी भएपछि आशा हुँदैन। त्यो खरानी पानीको तालमा हाल्दा त्यसबाट केही पनि वृद्धि हुँदैन। म चाहिँ खरानी तालबाट आएको मान्छे। परमेश्वरले आफ्ना प्रियजनहरूलाई खरानीको तालबाट, खरानीको थोप्रोबाट परमेश्वरले उठाउनुहुन्छ। हालेलुया! परमेश्वरले उठाउनुहुन्छ। खरानी तालमा पुगेका मान्छे म पनि हो। कति आफ्नै कुरा भन्छ। बौद्धमा जुत्ताको एउटा तना, गोकर्णमा चप्पलको एउटा तना। प्रभु, म आज रोगको कारण त्यही हो। खरानी तालबाट, खरानी तालबाट खरानीमा पुगेको व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। तपाईँले अघि नै भजन सुन्नुभयो, परमेश्वरको धार्मिकता र उहाँको राज्य खोज, सबै कुरो थपेर जानेछ, सबै कुरो थपेर जानेछ। खरानी तालमा पुगेको व्यक्तिलाई, दलिद्रहरूलाई घुरानबाट, अहिले यो घुरान भन्ने शब्द बुझ्दै बुझ्दैन, सबै चामल किनेर खान्छ। छलीको घुरान हुन्छ, पलारको घुरान हुन्छ, भटमासको घुरान हुन्छ, मासको घुरान भन्ने हुन्छ, त्यो चुटेको। त्यस्तो ठाउँमा हराएको कुरा, त्यो ठाउँमा सियो हरायो भने पाउन त्यस्तो दलिद्रको घुरानबाट उठाउने मेरो परमेश्वर, तपाईँको परमेश्वर। आमेन। कहीँ खोज्नै नपाएको मान्छे, पतन भएको मान्छेलाई मेरो परमेश्वर घुरानबाट, घुरानबाट, घुरानबाट उठ्न चाहिँ उचाल्नु भयो, खरानीको थुप्रा चाहिँ उठाउनु भयो। मेरो परमेश्वर, मेरो परमेश्वर भलो गर्ने परमेश्वर, तपाईँ र मेरो परमेश्वर भलो गर्ने परमेश्वर। यहाँ चारवटा आशिषहरू छन्। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। घुरानबाट उठाएर राजकुमारको दर्जा दिएर त्यस्तो ठाउँमा बसाल्नुहुन्छ परमेश्वरले हामीलाई। हामी चाहिँ शाही घरानाका मानिसहरू, हामी चाहिँ राजकुमार र राजकुमारीहरू, हामी चान्चुने मानिस होइन। अनि राजकुमारले के गर्ने त? राजकुमारीले के गर्ने त? के राजकुमारले बाटोमा गएर गुच्चा खेल्ने, राजकुमारले डन्डीबे खेल्ने, राजकुमारले तास खेल्ने, राजकुमारहरूले स्वास्नी पिट्ने, यो पनि हुन्छ यहाँ। राजकुमारी खानदानीय राजकुमारीहरूले के गर्ने? राजकुमार र राजकुमारीले सम्बोधन गरेको छ। 9 पदमा बाँझी स्त्रीहरूलाई खुसी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। परमप्रभुको प्रशंसा गर। बाँझी स्त्रीहरू को थिए? सारा, हन्ना, राहेल, यिनीहरू बाँझो थिए। परमेश्वरको समयमा यिनले पुत्र लाभ गरे, खुसी भए। अहिले पनि तपाईँ गर्भको फल होइन, कतिजना बाँझी स्त्रीहरू हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ होला। मैले गर्भको कुरा गरेको होइन। परमेश्वरलाई भनिदिनुहोस्, हे प्रभु मेरो बाँझोपनबाट मलाई उत्थान गरिदिनुहोस्। तपाईँको बोली बाँझोपन होला, तपाईँको बोली बाँझो भएको होला, मनै नपर्ने होला घर परिवारमा। किन श्रीमानले जाँड हान्छ थाहा छ? त्यही बाँझोपनको बोलीले, त्यही बाँझोपनको बोली। श्रीमान किन बिग्रिने, श्रीमती किन बिग्रिने? त्यही बाँझोपन। त्यो बोलीमा प्रगति नै छैन, फल नै छैन। बोली त्यस्तै भाँजो, अनि बोलीमा भाँजो, बोल्ने कुरा त्यस्तै, हेर्ने कुरा राजकुमारले बोले जस्तै, राजकुमारीले बोले जस्तै हामी बोल्नुपर्ने हुन्छ। त्यसकारण धन सम्पत्ति माग्नुभन्दा पनि पहिला बोली माग्नु न, ओठी मिठो बोली बोलिदिने। हालेलुया। मिठो बोली बोलिदिने, राम्रो बोली बोलिदिने, असल बोली बोलिदिने। परमेश्वरले घुरानबाट, खरानीको थुप्रोबाट हामीलाई उठाउनु भएको छ। हामी जहिले पनि परमेश्वरले कृतज्ञ आभार व्यक्त गरिरहनुपर्छ प्रियहरू। भजन सङ्ग्रह 23:6 निश्चय नै भलाइ र करुणा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। निश्चय नै, निश्चय नै, यो तलमाथि हुँदैन। निश्चय नै भलाइ र करुणा कसको? तपाईँको, तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। खरानी तालमा परेका मानिसहरूलाई भजन सङ्ग्रह 103 अध्याय, फेरि नयाँ परमेश्वरको भलाइ जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। सबैभन्दा महारोग चाहिँ यही नै हो। पापले मानिसको उन्नति गराउँदैन, आफ्ना पाप लुकाउनेहरूको उन्नति हुँदैन, तर त्यसलाई स्वीकार गर्छ र त्याग्छ, परमेश्वरबाट कृपा प्राप्त हुन्छ। आज धेरै मान्छेले पाप लुकाउँछ। जसले तेरा सबै पापहरू, सबै पाप, एउटा पनि होइन। जब हामी येशूलाई विश्वास गर्छौँ, हाम्रा जघन्य अपराधहरू क्षमा भएको छ। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोग निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, तँलाई करुणा र कृपाको मकुट लगाइदिनुहुन्छ। जसले उत्तम कुराले तृप्त गराउनुहुन्छ, जसले उत्तम कुराले तृप्त गराउनुहुन्छ। परमेश्वरले हाम्रो उत्तम, परमेश्वरको भलाइ, परमेश्वरको भलाइ, परमेश्वरको भलाइ। पाप लुकाउनेको उन्नति हुँदैन। हितोपदेश पल्टाउनुहोस्। तपाईँको बोलीको पाप, हरेक पाप, आफ्ना पापहरू लुकाउनेहरूको उन्नति हुँदैन।
36 अध्यायको 11 पद। हामी यहाँ बस्यौँ भने हाम्रो उन्नति हुँदैन। भजन सङ्ग्रह 145 9 पद, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। उड्ने पङ्खी, दुई खुट्टे जनावर, मानिस, समुद्रमा बस्ने गोही, हेलमाछा, वनको सिंह, अजिङ्गर, सम्पूर्ण सृष्टिमाथि परमेश्वरको दया हुन्छ। तपाईँले बाघलाई आरा हालिदिनु भएको छ, चिडियाखानमा थुनेकोलाई त हालेको छ भन्नुहोला, त्यो बेग्लै कुरा भयो। बाघलाई आरा हालिदिनु भएको छ, स्याललाई कुखुरो दिनुभएको छ, अजिङ्गरलाई आरा दिनुभएको छ। परमेश्वर आफ्ना समस्त सृष्टिमाथि कृपा राख्नुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ। अब्राहम लिङ्कन दबिएको, हेपेको, चेपेको, दाउरा काट्ने मानिसलाई सम्माननीय राष्ट्रपति, विश्वले उसको इतिहास पढ्छ मित्रहरू। दोस्रो कुरो, नेल्सन मण्डेला 30 वर्ष कारावास सजाय भोग्ने व्यक्ति, दबाइयो कानुनले हरेक कुरा, त त्यही मान्छेलाई परमेश्वरले राष्ट्रपति बनाइदिनु भयो। उत्पत्ति 37 अध्यायमा योसेफलाई कसले दबायो? दाजुभाइहरूले दबाइदियो, खाल्टोमा हालिदियो दाजुभाइले, के के गरेर दबायो। तर परमेश्वरको कृपाद्वारा योसेफ के भए? प्रधानमन्त्री भए। दबिन गाह्रो हुन्छ, होचिन गाह्रो हुन्छ, होचिनुहोस्, दबिनुहोस्, परमेश्वरले उठाउनुहुन्छ। परमेश्वरले आत्मिक, शारीरिक, भौतिक कुरामा परमेश्वर उठाउनुहुन्छ। जब तपाईँ दबिएकाहरूलाई, लडेकाहरूलाई, तपाईँ आत्मिक रूपमा लड्नुभएको होला, शरीरमा लड्नुभएको होला, प्रभु म यी दिनहरूमा लडेको छु, ऋणले तपाईँलाई डुबाइरहेको होला, लडिराख्नु भएको होला, नआत्तिनुहोस्, नमातिनुहोस्, प्रभु मलाई सहारा गरिदिनुहोस्। प्रभुले सहारा दिनुहुन्छ। मानिसले उचालेको चाहिँ केही दिनमा पछारिदिन्छ, सत्य कुरा। तपाईँले मानिसको उचालमा नलाग्नु होला। मानिसले एक दिन तपाईँलाई पछार्छ, पछार्छ, तर येशूले उचाल्नु भएको मान्छेलाई कसैले पछार्न सक्दैन। हालेलुया। येशूलाई उचाल्ने मानिसलाई कसैले पछार्न सक्दैन। येशू सामर्थ्य र बलवान हुनुहुन्छ। हामीले दिएर, बोलेर, उभिएर हाम्रो तन मन हरेक कुराले मानिसको भलाइ गरिराख्नुपर्छ। जब तपाईँले मानिसको भलाइ गर्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको भलाइ गर्नुहुन्छ, हरेक कुरामा भलाइ गर्नुहुन्छ। त्यसकारण हामीले भलाइ गर्न हामी कतै थाकेका छौँ कि, भलाइ गर्न कतै हामी छोडेका छौँ कि, हामी सोचौँ। यशायाह 40:29, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरको शक्ति बढाइदिनुहुन्छ। यो आशा राखेर भलाइ गर्ने काम अर्थात् सेवा गर्ने काम नछोडौँ। एउटाले अर्कोको सेवा गरिराख्नुहोस्। गाह्रो छ गरिराख्नुहोस्, गाह्रो छ गरिराख्नुहोस्। एकले अर्काको सेवा र भलाइ गर्ने काममा नथाकौँ। थकाउँछ तर नथाकौँ। हिब्रू 12:3 येशूलाई हेरौँ। यहाँ मान्छेलाई हेर्ने हो भने म चर्च आउँदिनँ, सत्य कुरा। यहाँ मान्छेलाई हेर्ने हो भने म मण्डली आउँदिनँ, घरमै बसेर प्रार्थना गर्छु। येशूलाई हेरौँ, येशूलाई हेर्नुहोस्। येशूलाई हेऱ्यो भने मात्र मण्डली आउनु मन लाग्छ। येशूलाई हेरौँ, येशूलाई हेरौँ। यहाँ यस्तो भनेको छ, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवाद सहनुलाई विचार गर, तिमीहरू शिथिल नहौ, हरेस नखाऊ, भलाइ गर्ने काममा ठुलो इनाम छ। मित्रहरू, तपाईँ थकित हुनुहुन्छ, तपाईँसँग निर्बल छ, प्रभुले थकितलाई बल दिनुहुन्छ। त्यसकारण पापीहरूको विरुद्धमा यतिको विवाद सानोलाई हेर, थुक्यो, पिट्यो, कुट्यो, बदनाम, नाङ्गेजार नाङ्गेजार बनाएर बेजतै बनाए। आज कति मण्डलीमा यस्ता कुरा पनि छन्, अर्काको बेजत बनाउने, नाङ्गेजार बनाइदिने यस्ता मानिस पनि मण्डलीभित्र हुन्छन्। नहेर, मानिसलाई नहेर, नाकको प्वालमा सास हुने र आन्द्रामा के हुने मानिसलाई नहेर, यतिको विवाद सहनुने कलवरी क्रुसलाई हेर्न पर्ने त मान्छेलाई हो नि त। अब के गर्नु? मानिसले अदनको बगैँचामा आदम र हवाले पहिला उनीहरू मानिस थिए, जब फल खाए नि उनीहरू मान्छे भए। हेर, छे भए मानिसहरू। एक दिन मान्छेले व्यवहार देखाइदिन्छ, देखाउँछ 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 देखाउँछ। येशू ख्रीष्टलाई हेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्, उद्धारकर्तालाई हेर्नुहोस्, तपाईँको भलाइलाई हेर्नुहोस्। तपाईँको जीवनमा कति परमेश्वरले भलाइ गर्नुभयो, स्मरण गर्नुहोस् आज बिहान। रोमी 12:21, खराबीबाट पराजित नहौ, खराबीलाई भलाइले जित। यो मन यीशुमा थियो, त्यो मन हामीहरूमा हुनपर्छ। यो चाहिँ पवित्र आत्माको कृपा बिना, पवित्र आत्माको शक्ति बिना, पवित्र आत्माको भरिपूरी बिना, पवित्र आत्माको निर्देशन बिना यो गर्न सकिँदैन। प्रभु मलाई भलाइ गर्ने मन दिनुहोस्, सबैको भलाइ र सेवा गर्ने मन दिनुहोस्। जहाँ सेवा छ त्यहाँ मेवा छ मित्रहरू। फल मध्येमा मेवा अत्यन्तै गुणकारी फलमा पर्छ। हृदयदेखि नै एउटाले अर्काको सेवा गर्ने चेष्टा राखौँ प्रियहरू। प्रभु र परमेश्वर भलो हुनुहुन्छ।